थुन्दै भएको त ज्ञानेन्द्र शाहीलाई ल गणतन्त्रकै विरोधी हो र गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भन्ने कानुनी व्यवस्था छ भने चारखालमा ल्याएर कोच्दै भइहाल्यो। एउटा ज्ञानेन्द्र शाही घुम्दैमा यो जाने भने के दुई तिहाईको सरकार हो त यो? उनीहरू सरकार निडर भएर बस्नुपर्छ। तर आफू आफ्नो ठाउँमा क्लियर भयो भने ज्ञानेन्द्र शाही त के, ज्ञानेन्द्र शाह नै आए पनि केही हुँदैन। यहाँ हुलहुजत गरेको धारा अन्तर्गत, कानुन अन्तर्गत ज्ञानेन्द्र शाहीलाई आफूले शासन गर्ने 5 वर्षभरि थुन्दे त कुरै सिद्धिहाल्यो नि। किन यो हिंसाको, यो चाहिँ असहिष्णुताको, रडको, छटको, बोतलको प्रयोग किन गर्नु पर्यो यिनीहरूले? मैले कुरै बुझेको छैन। रड लिएर घोची घोची मान्छेको घिचुक घिचुकमा हान्ने भनेको त यो त पुरा आतताई शैली भयो नि। यो त पञ्चायतमा नि यस्तो हुन्थ्यो जस्तो मलाई लाग्दैन। त यस्तो उनीहरू किन गर्छन्? छुलिया मण्डलले के हो भन्दा छुलिया बदनामी कमाएको, अरूको अहित चिताउने उपद्रवी तत्त्व नै मण्डले हो। अब अहिले यिनीहरूको काम र यो वाइसिएल भनौँ, यो युथ फोर्स भनौँ, अर्को के छ
तरुण दल पनि भनौँ, विपक्षी पनि भनौँ।
यो तरुण दलै पनि भनिदिउँ, यिनीहरूको कार्यशैली चाहिँ यदाकदा यहाँ चाहिँ मिल्न आउन खोज्छ। तर जो चितवनमा ज्ञानेन्द्र शाहीमाथि भयो त्यति खतरनाक यी मण्डलहरूले गरेको मलाई सम्झना छैन। सुरेन्द्र भण्डारीहरूले आफ्नो गतिविधि गर्नै पाइँदैन, त्यो गतिविधि गरेर आयो भने प्रतिगमन नै हुन्छ, उनीहरूलाई कुटेरै सिध्याउनुपर्छ भन्ने कुरा त कहिले पनि सही हुन सक्दैन नि त। यो कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। व्यवस्थाको कारणले होइन, अवस्थाको कारणले उत्पन्न भएको भन्ने कुरा छ। मलाई त्यो धेरै नै तर्कपूर्ण लाग्छ। व्यवस्थाको कुरा छैन यहाँ, अवस्था पानी छैन, मेलम्ची गयो, व्हाइट बडी गयो, टुरीखेल गयो, बालुवाटार गयो, बोल्न नपाउने अपराधीहरूलाई कारवाही गर्नुपर्नेमा यिनीहरू ज्ञानेन्द्र शाही जस्तो फुच्चेको पछाडि लागिरहेछन्। ज्ञानेन्द्र शाही मेची महाकाली घुम्दैमा यो व्यवस्था थर्किने हो भने के यस्तो व्यवस्था हो यो?
नमस्कार, सुनौलो नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म महेश पौडेल। देशका पछिल्लो केही दिनहरू अथवा केही महिनाहरू नेपाली राजनीतिमा एउटा अनौठा किसिमका घटनाहरू देखिन थालेका छन्। सत्तारूढ दलको भातृ सङ्गठनहरू कुनै सरकार विरुद्ध बोल्ने अथवा व्यवस्था विरुद्ध बोल्नेहरू विरुद्ध भौतिक रूपमा आक्रमणको स्थितिमा देखा परेका छन्। व्यवस्था विरुद्ध बोल्नेहरूका विरुद्ध जाई लाग्ने सरकारी दल र तिनको भातृ सङ्गठन हुँदाहुँदा लोकतन्त्रको पक्षधर एउटा इतिहास बोकेको पार्टीकै नेताहरूसँग पनि जाई लाग्ने क्रम बिस्तारै बढ्दो छ। यो दलहरूसँगको ध्रुवीकरणले नेपाली राजनीति, नेपाल सरकार र यो व्यवस्थामा के कति असर गर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि हामीसँग प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। सर्वप्रथम सुरेन्द्र केसी सरलाई सुनौलो नेपालमा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
सर, मैले ब्याकग्राउन्डमा अनि धेरै कुराहरू भनिहालेँ। यो व्यवस्था विरुद्ध बोल्नेहरू विरुद्धको यो अभियान, सत्तारूढ दलका यी भातृ सङ्गठनहरू यो व्यवस्थाकै पक्षमा लडेको एउटा लामो इतिहास भएको पार्टीका नेता विरुद्ध पनि हिजो एउटा तनहुँमा जुन खालको अवरोध भयो, त्यो अवरोध अनि ज्ञानेन्द्र शाहीलाई चितवनमा जुन खालको आक्रमण भयो, त्यो आक्रमणले चाहिँ यो नेपालको राजनीति दिशालाई चाहिँ कतातिर मोड्ने आकलन छ सर? के हुन्छ खास यसको अर्थ?
अब अल्टरनेटिभ शक्ति भए त अब जे पनि हुन सक्थ्यो। अब अल्टरनेटिभ शक्ति नभएको फाइदा यिनीहरूलाई गएको हो। अब यसलाई लोकतान्त्रिक एउटा अभ्यासको विषयवस्तु नै मान्ने हो भने अब निर्वाचनपछि जनताले यस्तो खालको प्रवृत्तिलाई दुरुत्साहन गर्नको लागि दण्डित गर्ने, निर्वाचनमा डाँडा कटाइदिने, यो खालको कुरा एउटा हुन्छ। तर अब देशी विदेशी राजनीतिक परिदृश्यहरू बदलिएको खण्डमा यस्ता ज्यादतीहरू बढ्दै गयो भने मलाई लाग्छ या त रक्तपात र हिंसात्मक वारदातहरू बढेर जान्छन्, होइन भने अप्रिय राजनीतिक परिघटना पनि उत्पन्न हुन सक्छ। अब हामीले हेर्दै जानुपर्छ के के हुने हो।
जस्तो सर, यो पछिल्लो समय मिनेन्द्र रिजाललाई गरिएको आक्रमण अनि चितवनमा ज्ञानेन्द्र शाहीलाई गरिएको आक्रमण, यो जुन विपक्षीहरूले र सामाजिक सञ्जालमा विश्लेषकहरूले के भन्न लाग्यो भने यो सरकार अथवा यो मण्डलीकरण मार्फत सरकार चाहिँ फासिस्ट बन्दै गइरहेछ, यो त्यसको सङ्केत हो भनेर चाहिँ भनिरहेछन् विश्लेषकहरूले पनि, र विपक्षीले पनि त्यही खालको आरोप लगाइरहेछ हिजो एउटा विज्ञप्तिमा पनि। त्यो सरकार फासिस्ट बन्दै गएको अनुभूति तपाईँलाई के लाग्छ? त्यो के सङ्केतहरू पाउन सकिन्छ हामीले यसबाट?
अब जस्तो यसरी आवागमनै हुन नदिने भने त फासिस्टीकरणकै एउटा रूप हो।
अब ज्ञानेन्द्र शाहीलाई त एउटा आतताई र घातक हमला नै भएको छ। एक ठाउँमा मात्रै भएको छैन, चितवनमा पुलिस आफै संलग्न भएको छ, कुर्तै काठमाडौँसम्म ल्याएको छ, धम्क्याएको छ, हप्काएको छ, अदालती प्रक्रियाहरू भएका छन्। अदालती प्रक्रियामा उनको सफलता नपाएको भए सायद थुनछेक पनि हुन्थ्यो होला। त्यसपछि नेपालगञ्जको प्रकरणपछि ललितपुरमा पत्रकार सम्मेलनमाथि नै साङ्घातिक हमला भयो। कुनै किसिम पुलिसले त्यहाँ उनलाई बचायो, पुलिस थानामा लगियो, अरू कुराहरू भए। त्यसपछि चितवनमा त साङ्घातिक र घातक हमला नै भयो। मैले लेख्दा त्यो आतताई हमला नै हो। व्यवस्थाकै विरोधी भए पनि व्यवस्थाको विरोध गर्नु त लोकतन्त्रमा त पाइन्छ नि।
पाइन्छ,
फाँसीवादी व्यवस्थामा पो, सैनिक व्यवस्थामा, तानाशाही व्यवस्थामा पो व्यवस्थाको विरुद्ध बोल्न पाइँदैन। लोकतान्त्रिक व्यवस्थामा त व्यवस्थाकै विरुद्ध पनि आवाज उठाउन पाइन्छ। त्यो आवाजलाई लोकतान्त्रिक तरिकाले नियमन गर्ने सरकारसँग फेरि पुरा हैसियत हुन्छ। जस्तो केपी ओलीहरूलाई नै 14 वर्ष जेल राखिएको थियो। कैयौँ केपी ओलीको पार्टीमा त्यति बेला काम गर्ने नेता कार्यकर्ताहरू मारिएका थिए होइन। तर त्यो गर्दाखेरि पनि एउटा प्रक्रिया पुरा गरिएन भने त्यो चाहिँ आलोचित बन्छ। बेपत्ता पार्ने, हिन्डुल गर्न नदिने, अभिव्यक्तिको स्वतन्त्रतालाई अपहरण गर्ने, यो चाहिँ या एकदलीय तानाशाही व्यवस्थामा हुन्छ अथवा सैनिक तानाशाहीमा हुन्छ, होइन भने फाँसीवादी व्यवस्थामा नै हुन्छ। र अहिले ज्ञानेन्द्र शाहीमाथिको हेर्दाखेरि फाँसीवाद नै हाबी भएको देखिन्छ। असहिष्णु एउटा शैली, कसैलाई पनि घोची घोची, आजभोलिको जमानामा गाईबस्तुलाई पनि त्यसरी घोचेर मार्न पाइँदैन, भेडा बाख्रालाई पनि त्यसरी यातना दिएर मार्न पाइँदैन भन्ने अहिले अभियानहरू चलिरहेछन्। भेगन सिस्टम भन्छन्, हत्या हिंसा नगर्ने यस्तो प्रचलन आइरहेछ। त्यस्तो बेलामा हाम्रो देशमा चाहिँ भिन्न मत राख्ने राजनीतिक समूह र व्यक्तिमाथि यसरी लखेटी लखेटिकन, घोची घोचिकन गाडी तोडफोड गरिदिने, यिनीहरूले पर्यटन वर्ष भनेका छन्। यस्तै हो भने त हामी नै एक ठाउँबाट अर्को ठाउँमा जान चाहिँ डराउँछौँ। यो के गरेको यिनीहरूले बुझ्न सकेका छैन। उता मिनेन्द्र रिजालमाथि पनि यदि त्यस्ता किसिमका केही असहमतिहरू थिए भने दलीय सहमति गरिकन त्यसपछि मात्रै केन्द्रको नेतालाई बोलाउने यो पनि एउटा शैली अपनाउन सकिन्थ्यो। आइसकेपछि त अब कार्यक्रम स्थलमै वारदात गर्न चाहिँ हात हतियार चाहिँ बोतल रड लिएर उभिनु भनेको त यो त लोकतन्त्रमा त एकदमै सुहाउँदैन नि त। एकदमै अशिष्ट र अशोभनीय आतताई कामहरू यिनीहरूले गरिराखेका छन्। आफ्नै साथी हुन्, म बुझ्दिनँ उनीहरू त्यतातिर किन उद्धत छन्, उनीहरू के चाहन्छन्, के बुझेर यो गर्छन्, त्यो कुरा म एकदमै बुझ्दिनँ।
त्यसो नि सर, अब हाम्रोमा पञ्चायती व्यवस्था फाल्यौँ, पञ्चायती व्यवस्था ढल्नमा पञ्चायतकै केही आसेपासेहरूले सहयोग गरे, त्यसपछि राजा फाल्यौँ, राजाका आसेपासे धुपौरीहरूले चाहिँ राजतन्त्र विरुद्धको भित्रभित्र एउटा बचावको नाममा चाहिँ अनेक गर्दाखेरि राजतन्त्रको बदनाम भयो गयो र यो लोकतन्त्र पनि ल्यायौँ अनि अहिले सरकार बनिरहेको छ। सरकारको बचावमा प्रधानमन्त्रीकै शब्दमा भन्ने हो भने प्रधानमन्त्रीकै शैलीमा अरिङ्गालहरूले जुन हरकतहरू अहिले देखाइरहेको छ त्यो हरकतले यो व्यवस्था र यो सरकारलाई कतिको जोखिम पारेको छ?
अनि यो त जस्तो भनौँ न, पशुपति शर्माले एउटा गीत गाए होइन, त्यसमा पनि यिनीहरूको यस्तै हरकत भयो। अब ज्ञानेन्द्र शाहीको कुरा अघि हामीले गरिहाल्यौँ। अब आपसमा पनि कुटाकुट गरेको भन्ने सुनिरहेको थिएँ, कुन चाहिँ जिल्लामा आफ्नै वार्ड अध्यक्षलाई आफ्नै साथीले कुटपिट गरेको। रौतहटमा त ग्याङ्स्टरिजम नै भयो त्यहाँ, सायद त्यो सम्मेलन नै स्थगन भएको छ, के भइरहेछ। माधव नेपाल पार्टीको आन्तरिक कार्यक्रममा समेत चाहिँ हानाहानको यो खालको शैली यिनीहरूले देखाइराखेका छन् र यिनीहरूमा सहिष्णुता खस्केर गएको भन्ने प्रष्टै देखिन्छ।
त्यो पार्टीको आन्तरिक कार्यक्रम थियो।
यिनीहरूका बोलीचाली त झन् सुन्न पनि सकिँदैन। अब सञ्चार मन्त्रीको बोली, भौतिक योजना मन्त्रीको बोली, उनीहरूको चाहिँ एकदम शिक्षा मन्त्रीको पनि दमनकारी होइन, अनि यो खालको शैली देखिन्छ। काहीँ पनि एउटा अनुशासित, जिम्मेवार, संवेदनशील। अब प्रधानमन्त्रीले कहिले अरिङ्गाल भनिरहेछ, कहिले बघिनी भनिरहेछ, झम्टिनुपर्छ लोकतन्त्रका विरोधीहरूलाई, च्यान बढाएका हड्डीहरूलाई भनिरहेछ। संसद यो सत्ताधारी दलको अर्को अध्यक्षले चाहिँ स्यालहरूलाई कसरी ठेगान लाउनुपर्छ भन्ने हामीलाई थाहा छ, यिनीहरू स्याल हुन्, हामी सिंह हौँ, प्रतिरोध गर यस्तो भनिरहेछ। आफै प्रकारान्तरले त त्यही प्रतिरोध गर भनिरहेछ त्यहाँ।
त्यो निर्देशन पालना गरे अरिङ्गालहरूले।
अब आफ्नो नेताले प्रतिरोध गर भनेपछि त आएकोलाई कुट लखेट भनेकै त भयो। अब त्यसको प्रभाव त्यहाँ परिराखेको छ। अब सत्ताधारी दलकै अध्यक्ष र नेता प्रधानमन्त्रीले यसो भनिसकेपछि, किनभने उनीहरूसँग आफै प्रहरी छ, उनीहरूसँग आफै सेना छ, संवैधानिक निकायहरू छन्, अदालत छ, प्रशासनिक संयन्त्रहरू छन्, त्यस्तो बेलामा प्रतिरोध गर भनेको के भने त्यस्तो? ल प्रतिरोध यिनीहरूले गरे भने अर्को पक्ष पनि चाहिँ एउटा सङ्घर्षमा उत्रियो भने त गृहयुद्ध हुने भयो। त्यो काम सत्ताधारी पक्षले गर्नुहुन्छ कि हुँदैन? मिनिमम सत्तामा बस्ने मानिसहरूको जुन जवाफदेहिता र आचरण हो त्यो नबुझेको जस्तो देखिन्छ। अब उनीहरूले नबुझेर यो गरिराखेका हुन्, उनीहरूको कार्यशैली नै यस्तो बा उनीहरूको नौलो जनवाद हो कि यो? किनभने उनीहरू त नौलो जनवादी तत्त्वहरू हुन्, नौलो जनवादमा जाने क्रममा बा यस्तो भइराखेको छ कि? अब त्यो त अब उनीहरूसँग मेरो कुराकानी हुन पाएको छैन। अब किन उनीहरू यस्तो गर्छन् मैले अघि पनि भने त्यो म आफै बुझिरहेको छैन क्या। किनभने उनीहरू दुई तिहाईमा छन्, उनीहरू जे चाहेको नियम कानुन हाउसबाट पारित गर्न सक्छन्, उनीहरूसँग प्रहरी सेना छ, यी ज्ञानेन्द्र शाहीहरूलाई 10 वर्ष ठोसिदिन सक्छन्, 10 वर्ष ठोसिदिए भइहाल्यो नि।
हो।
अथवा कानुन बमोजिम यस्तो हुल हुज्जत गर्नेलाई, जस्तो नेपालगञ्जमा ज्ञानेन्द्र शाहीहरूले हुल हुज्जत गरेको भन्ने छ, हुल हुज्जत गरेको धारा अन्तर्गत कानुन अन्तर्गत ज्ञानेन्द्र शाहीलाई आफूले शासन गर्ने 5 वर्षभरि थुन्दे त कुरे सिद्धिहाल्यो नि। किन यो हिंसाको, यो चाहिँ असहिष्णुताको, रडको, छटको, बोतलको प्रयोग किन गर्नु पर्यो यिनीहरूले? मैले कुरै बुझेको छैन क्या। थुन्दै भएको त ज्ञानेन्द्र शाहीलाई ल गणतन्त्रकै विरोधी हो र गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भन्ने कानुनी व्यवस्था छ भने चारखालमा ल्याएर कोच्दै भइहाल्यो। कुनै अर्कोलाई रेशम चौधरीलाई थुन्न मिल्छ भने यिनलाई थुन्न मिल्दैन भन्ने केही छ र? थुन्दै भइहाल्यो। त यो किन गर्छन् जसले गर्दा उनीहरू आफै बदनाम हुन्छन् होइन? अब अहिले योगेशको नाम आयो, रेणु दाहालको नाम आयो, प्रचण्डको नाम आयो, केपी ओलीको नाम आयो, जथाभावी मुख छडेका छन्। रेणु दाहाललाई त हेर्नै नहुने गरी चाहिँ त्यहाँ नङ्ग्याइदिइराखेका छन्। एउटा महिला नेत्री हुन्, एउटा महिला अस्मिताको कुरा पनि आउँछ। यस्तो त अशोभनीय कुरा हो नि। अब उनीहरू कहिले चाहिँ राष्ट्रपतिलाई अमुक जन्तु बनाएर त्यो माथि प्रधानमन्त्रीलाई उकालिराखेका छन्, कहिले चाहिँ राष्ट्रपति माथि चाहिँ घिनलाग्दो शब्दावलीहरू प्रयोग गरिराखेका छन्। यस्तो प्रवृत्ति र तत्त्वलाई दुरुत्साहन गरिकन ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने र दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्नेमा रड लिएर घोची घोची मान्छेको घिचुक घिचुकमा हान्ने भनेको त यो त पुरा आतताई शैली भयो नि। यो त पञ्चायतमा नि यस्तो हुन्थ्यो जस्तो मलाई लाग्दैन। त यस्तो उनीहरू किन गर्छन्? हाम्रो त सुझाव हुन्छ भाइ यो नगर भनेर। राजनीतिक रूपमा प्रतिरोध गर न, भिन्न मतलाई राजनीतिक रूपमा प्रतिरोध गर। राजनीतिक भिन्न मतलाई निषेध गरेरै कुटेरै पिटेरै मार्छु भन्ने तिम्रो अभिप्राय हो भने त तिम्रो सिद्धान्तको बर्खिलाप छ। हिजो तिमी भन्ने गर्थ्यौ पञ्चायतलाई नै फाँसीवादी व्यवस्था भन्थ्यौ, फासिस्ट पञ्चायती व्यवस्थाको अन्त्य गरौँ, सर्वत्र अगाडि बढौँ र प्रतिरोध गरौँ भन्ने कुरा थियो। दमन गर्थ्यौ पञ्चायती सरकारले। दमनको विरुद्धमा विचार र सिद्धान्तलाई दमन गरेर तिमीले कहिले पनि सिद्धान्त गर्नु, किनभने मान्छे मर्न सक्छ, मान्छेको भौतिक शरीर चाहिँ सिद्धिन सक्छ, तर उसले लिएको विचार र आदर्श चाहिँ कहिले पनि सिद्धिँदैन भन्ने पार्टीले नै हामीलाई सिकाएको थियो। हामी त्यो अनुसार विचारलाई बुझ्थ्यौँ र व्याख्या गर्थ्यौँ। अब अहिले त यिनीहरू नै चाहिँ सत्तामा भएको बेला भिन्न मतलाई यसरी कुटी कुटी अर्काको गाडी त्यसरी तोडफोड, यो के शैली हो यो? त मैले देख्दाखेरि यो एकदमै अशिष्ट छ, असभ्य छ, बर्बर छ, आतताईपूर्ण छ। यो त विगत हाम्रो स्वयं अशोक राईले पनि भनिरहेछ, यो त पञ्चायतको भन्दा नि निकृष्ट तरिका आयो भनेर। अशोक राई आफै सरकारमा छन्, त्यसो भने किन यस्तो किसिमको दमनकारी सरकारको अङ्ग भएर तिमी बसिरहेछौ? तिम्रो नेता न्युयोर्कमा घुमिराखेको हुने, तिमी यहाँ यसरी भनेर हिँडिरहने, आम मान्छेले चाहिँ कुटिने पिटिने लुटिने भएपछि यसले कहाँ पुर्याउँछ राजनीतिलाई? यो के अभ्यास हो? भोलि यस्तै कुरा तिमीलाई अर्को पक्षले गर्यो भने तिमी के भन्नेवाला छौ? योमा चाहिँ मलाई अलिकति चासो छ। होइन भने अब यो निन्दनीय क्रियाको विषयमा कति चाहिँ प्रतिक्रिया दिने हामी आफै पनि थाकिसक्यौँ क्या।
त्यसो भने सर, पछिल्लो समय चितवनकै एसपी दानबहादुर मल्लको एउटा यही ज्ञानेन्द्रको विषयमा नि एउटा वक्तव्य भएको थियो। ज्ञानेन्द्रजीलाई चितवनमा यति बेला सुरक्षा अलिकति संवेदनशीलता छ, यो कार्यक्रम गर्दा अलि अशान्ति हुनसक्छ भनेर भन्दा भन्दै चाहिँ ज्ञानेन्द्रजी आउनुभएको हो भन्ने खालको कुरा गर्नुहुन्थ्यो। ज्ञानेन्द्रजीहरूलाई त पक्कै पनि अलिकति नेता बन्नु थियो होला, हिरोइजम देखाउनु पनि थियो होला होइन, तर त्यो माथि आफ्नो सरकार सत्तारूढका भातृ सङ्गठनहरूले यो आगोमा घिउ थपिदिने काम चाहिँ गरेर ज्ञानेन्द्र शाहीलाई नेता बनाउन सहयोग चाहिँ गरे होइन।
होइन, दानबहादुरले त्यस्तो भनेको छैन। दानबहादुरले कस्तो भनेको छ भने हामीलाई यो बारेमा खबर भएन भनेको छ। यदि यो भनेको हो भने त यसो भन्न पाउँदैनन् उनले।
के दानबहादुर मल्लको चाहिँ के छ भने उहाँले चाहिँ सूरज ज्ञानजीलाई चाहिँ नआउनु, पहिला छोड्ने बेलामा पनि काहीँ कार्यक्रम गर्दाखेरि सुरक्षा निकायसँग समन्वय गर्नु भनेको थियो, त्यो अनुसार चाहिँ उहाँले समन्वय नगरिकन यहाँ आउनुभएको थियो। यो उहाँलाई चाहिँ यहाँ आउनुको लागि अनुमति चाहिँ थिएन, किनकि हामी परिस्थिति चाहिँ पहिला मूल्याङ्कन गरिसकेका थियौँ भन्ने खालको कुरा आएको थियो।
अनि यो चाहिँ आएको छैन। यदि यो आएको हो भने फेरि दानबहादुर यसमा तानिन्छन्, किनभने उनी यसो भनेर छुट्टी पाउँदैनन्। उनले यस्तो प्रवृत्तिलाई परै रोक्नुपर्छ र उनलाई हिरासतमा राख्नुपर्छ यो ज्ञानेन्द्र शाहीलाई। उनले गर्ने काम चाहिँ त्यो हो। उनले चाहिँ उनलाई चाहिँ अरिङ्गालको घानमा छोडिदिने काम उनको होइन नि त, यो हुँदैन। मेरो विचार उनले यस्तो भनेको छैन। उनले कस्तो भनेको छ भने यदि यस्तो हो भने त घोर आपत्तिजनक भयो, किनभने जिल्ला शान्ति सुरक्षा व्यवस्था त उनको हो र आम नागरिक लगायत अभियन्ता नेता कार्यकर्ताको जीवधनको सुरक्षा त सरकारको हो। त्यो हिसाबले नेपाल प्रहरीको यो उनले भनेको नहुनुपर्छ। मैले सुनेको चाहिँ के छ भने ज्ञानेन्द्र शाहीहरू हामीलाई खबर नगरिकन त्यहाँ गएको हुनाले यो वारदात भएको भनेको छ। यदि यो कुरा सत्य हो भने फेरि ज्ञानेन्द्र शाहीहरू मिस्टेक भइरहेछ, उनीहरूले सूचना दिनुपर्छ। जस्तो टुँडीखेलमै कार्यक्रम गर्नु पर्यो भने पनि पूर्व स्वीकृति लिनुपर्छ नि त जिल्ला प्रशासनको। जबरजस्ती टुँडीखेलमा कार्यक्रम गर्न पाइन्छ त? लोकतन्त्र छ भन्दैमा जे पनि त गर्न पाइँदैन नि त। हामीले पनि गर्न पाउँदैनौँ, दलका कार्यकर्ताले पनि गर्न पाउँदैनन्, प्रहरी प्रशासनले पनि गर्न पाउँदैन नि त। जे मन लाग्यो त्यो गर्न नपाइने सिस्टम नै विधिको शासन हो र विधिको शासन नै लोकतन्त्र हो। अब आतताई व्यवस्थामा, पञ्चायती व्यवस्थामा पनि, स्वेच्छाचारी व्यवस्थामा पनि कैयौँ कुराहरू जस्तो गोली चलाउनु पर्यो, निषेध गर्नु पर्यो, निषेधाज्ञा जारी गर्नु पर्यो, थुनछेक गर्नु पर्यो भने पनि त त्यसो भने त बीपी कोइरालालाई त्यही बेला मारिदिएको भए भइहाल्थ्यो नि त, खड्गौलीलाई त्यही बेला मारिदिएको भइहाल्थ्यो। किन ज्वाइँ जस्तो पाल्नुपर्छ त 14-14 वर्ष जेलमा पाल्नुपर्छ त सरकारले त? त्यस्तो बेलामा त किन पाल्नुपर्छ? सिद्ध्याइदिएको भए त भइहाल्थ्यो त। त्यसकारण विधिको शासनमा यस्तो कुरा कल्पनै गर्न सकिँदैन। त्यसकारण जहाँसम्म ज्ञानेन्द्र शाहीले पूर्व सूचना बेगर त्यहाँ पुगेका हुन् भने यो उनको तर्फबाट ठुलो गल्ती भएको छ। त्यसपछि पनि उनीमाथि जे भइराखेको छ, मानवीय आधारमा पनि कुनै मानवीय तत्त्वमाथि रड भालाले बोतलले सुँगुरलाई जस्तो घोची घोची, अघि पनि मैले भने सुँगुरलाई पनि अब तकलिफ दिएर मार्न पाइँदैन भन्ने पशु हकको कुरा आइरहेछ।
पाइँदैन
सुँगुरलाई पनि, कुकुरलाई पनि अब चाहिँ अस्ति चाहिँ ओखलढुङ्गामा कहाँ एउटा कुकुर मारेको, उदयपुरमा कुकुर मारेको विषय कत्रो भयो त यहाँ।
उदयपुर
त्यहाँ चाहिँ नेपालगञ्जमा गाई मारेको कुरा कत्रो भयो। जाबो गाई मऱ्यो भने त भइहाल्थ्यो क्यारे त, बुढा गाईहरू लगेर भिरमा लडाइदिएछ, ड्राइभरले कुरा सिद्धियो। तर त्यो कुरा सिद्धिएन नि त। गृह मन्त्रालयले भन्नु पऱ्यो छानबिन समिति गठन गर्नु पऱ्यो, छानबिन समिति गठन गर्नु पऱ्यो।
जवाब
त्यसमा पुलिस पनि तान्निरहेछ त्यहाँ, सिडिओ तान्निरहेछ त्यहाँ, नगरपालिकाको प्रमुख तान्निरहेछ त्यहाँ। पशुको हकमा भनेदेखि मान्छेलाई पशुलाई जस्तो घोची घोची हान्न पाइन्छ? चान्सले पो बिचरा बच्यो त हो, होइन भने त ऊ त मर्ने स्थितिमा थियो त त्यहाँ। त यो त कुनै हालतमा चाहिँ लोकतन्त्रको कुनै नाममा पनि यस्तो गर्न पाइँदैन। जस्तै जुधारू कार्यकर्ताले पनि यो गर्न पाउँदैन। हाम्रो भनाइ चाहिँ यो मात्रै छ। जहाँसम्म प्राविधिक रूपमा ज्ञानेन्द्र शाहीले गरिराखेको कमी कमजोरी हो, ज्ञानेन्द्र शाहीले चाहिँ गल्ती नै गर्दैनन्। ज्ञानेन्द्र शाही कुनै महान व्यक्ति हुन्, उनी चाहिँ दुधले नुहाएका हुन्, त्यो त कसैले पनि भनेको छैन, हामीले पनि भनेको छैन।
हो
हाम्रो भनाइ के छ भने विधिको लोकतन्त्रमा विधिको शासन हुनुपर्छ। कसैमाथि पनि कुनै पनि किसिमको कारबाही गर्नु पर्यो भने कानुन बमोजिम गर्नुपर्छ। कार्यकर्ताहरू, जुन कार्यकर्ताले यहाँ यो गरेको भन्ने कुरा छ, यी कार्यकर्ताहरूले त यस्तो गर्नै पाइँदैन, किनभने उनीहरू सत्तामा छन्। सत्ताधारीले त ल एन्ड अर्डर मेन्टेन गर्न सरकारलाई साथ दिने र यस्तो वारदातमा सतर्क हुने यो पो सत्ताधारी दलको दल र तिनका कार्यकर्ताको त जवाबदेहिता बन्छ। रडमा हातमा लिएर चाहिँ घोची घोचिकन आएको मानिस आफूसँग भिन्न मत होला, ल चाहिँ राजतन्त्रवादी नै होला अरे, व्यवस्थाको विरुद्धमै होला अरे। व्यवस्थाको विरुद्धमा हिजो कस्तो गरिन्थ्यो त? ल व्यवस्थाको विरुद्धै भएको हुनाले अनि अघि पनि भनियो केपी ओलीलाई 14 वर्ष जेल राखेको होइन त, किन राखेको त? किनभने उनीहरू व्यवस्था विरोधी थिए।
थिए हो।
अब यी पनि व्यवस्था विरोधी हुन् भने यो व्यवस्था विरोधीलाई अहिलेको संविधानले र नियम कानुनले के व्यवस्था गरेको छ त्यो अनुसार पो कारवाही गर्नुपर्छ त। रडले घोची घोचिकन यस्तो पनि कुनै लोकतन्त्र हुन्छ? यो कुरामा हामी सहमत हुन सक्दैनौँ। हामीले भन्न खोजेको कुरा चाहिँ यो मात्रै हो।
पछिल्लो समय एउटा मण्डलीकरण अथवा मण्डलीय शब्द निकै निकै चर्चित हुँदैछ होइन।
धेरै आम दर्शक श्रोताहरूलाई पनि त्यति धेरै डिटेल्समा थाहा नहोला। यो मण्डल शब्दको सुरुवात त सायद मेरो विचारमा पञ्चायती त्यहाँभन्दा अगाडि पनि धेरै पहिलादेखि हुँदै आएको थियो होला। विशेष गरेर पञ्चायतकालमा मण्डल शब्दको प्रयोग हुँदै आएको, अहिले चाहिँ मण्डलदेखि अरिङ्गाल शब्द यो सम्म आइसक्यो। खासमा चाहिँ यो मण्डलले शब्दको खास अर्थ चाहिँ के हुन्छ सर? यो आम यो त्यति धेरै राजनीति नबुझ्ने मान्छेहरूले पनि बुझ्नेको भाषामा मण्डलको अर्थ के हुन्छ सर?
म नेपाली शब्दकोश, जो बृहत नेपाली शब्दकोश नेपाल प्रज्ञा प्रतिष्ठानले पञ्चायतकालमै प्रकाशमा ल्याएको थियो, त्यो शब्दकोशको गुगलबाट निकालेको मण्डली शब्दको अर्थको एउटा अंश श्रोता महानुभावहरूको जानकारीको लागि पढेर सुनाउँछु। मण्डली शब्दको अर्थ यो मैले गुगलबाट निकालेको हो। दलको प्रमुख नेता, कुनै जमात वा दलमा सक्रिय भूमिका खेल्ने व्यक्ति, मण्डलको चर्चित व्यक्ति। त्यही डिक्सनेरीको भनेर 46 सालपछि परिभाषित गरिएको मण्डले शब्दको अर्थ भनिएको छ। यो 46 सालपछि होइन, 46 साल अघि नै हो। भाषाविद म चिन्छु, सबै मेरा साथीहरू गुरुहरू हुन्, उनीहरू अग्रज गुरुहरू, साथी सरहको सम्बन्ध भएको हुनाले साथीहरू नै भनेको मैले। डाक्टर बल्लभमणि दाहाल, डाक्टर चुडामणि बन्धु, प्राध्यापक बालकृष्ण पोखरेल जस्ता यस राष्ट्रका अमूल्य निधि रत्नहरू र प्रख्यात भाषाविदहरूले दिएको अर्थ हो यो। छुलिया मण्डलले के हो भन्दा छुलिया, बदनामी कमाएको, अरूको अहित चिताउने उपद्रवी तत्त्व नै मण्डले हो। अब अहिले यिनीहरूको काम र यो वाइसिएल भनौँ, यो युथ फोर्स भनौँ, अर्को के छ
तरुण दल पनि भनौँ, विपक्षी पनि भनौँ।
यो तरुण दलै पनि भनिदिउँ, यिनीहरूको कार्यशैली चाहिँ यदाकदा यहाँ चाहिँ मिल्न आउन खोज्छ। तर जो चितवनमा ज्ञानेन्द्र शाहीमाथि भयो त्यति खतरनाक यी मण्डलीहरूले गरेको मलाई सम्झना छैन।
जति बेला मण्डलले शब्दको
यस जति बेला मण्डलीहरू हातमा खुकुरी लिएर हिँड्थे, म त विद्यार्थी नेता हुँ नि त, मण्डलले त मैलाई कतिचोटि न्याकेको छ त, मैले त भोगेकै छु त मण्डलले भन्ने त। यति खतरनाक उनीहरूले गरेको मलाई थाहा छैन। मैलाई एकचोटि यहाँ समातेर तँलाई किन यहाँ आएको भनेर टुनखेलमा हाम्रा नेताहरूको भाषण सुन्न आएको थियौँ हामी, दुई तिनजना किर्तिपुरको होटलमा बस्थेँ, झ्याप पाएर समात्यो यसरी, यसो हेर्दा मण्डलले जस्तो थियो। अनि त राजनीति पढ्न छोडेर राजनीति गर्दै हिँड्ने भनेर हात मात्रै यसरी उज्यायो, हात हालेन। हामी त्यहाँबाट गाडी चढेर किर्तिपुर गयौँ। टिकाराम राई भन्ने मेरो एउटा साथी, अहिले पनि म सम्झिन्छु, भोजपुरको साथी एउटा मेरो थियो, हामी दुईजनालाई त्यस्तो गरेको थियो त्यसले। त अहिले यी जस्तो अहिले भनौँ न, अब झन् हाम्रो अखिलको भाइ हो, जुन अखिलको भाइ के नाम थियो तिनको, महर भन्यो क्यारे, नयन सिंह
रमेश नयनसिंह महर, ऐनबहादुर
ऐनबहादुर महर भन्नु चाहिँ अखिलको चाहिँ, उनले चाहिँ होइन गणतन्त्र विरोधीहरूलाई यो गर्नु एकदम ठिक छ भनिरहेछ। अरू कतिपयको पनि यो एकदम ठिक हो र यस्तै गरिन्छ भन्ने कुरा आइराखेको छ। प्रचण्डले यस्तै गर्नको लागि भन्नु पऱ्यो उकासी राखेको छ। केपी ओलीले त यो अरिङ्गाल र बघिनी भन्ने शब्द नै उत्पादन गरेका छन्। मैले देख्दा उहाँहरूको तहबाट, अखिलको अध्यक्षको तहबाट यो शोभा दिँदैन। अखिल त गौरवशाली संस्था हो, त्यो त विचार र सिद्धान्तको लागि लडेर आइराखेको पार्टी हो। टङ्क कार्की, मोहनचन्द्र अधिकारी, विश्वकान्त मैनाली, शङ्कर पोखरेल, घनश्याम भूषाल जस्ता चाहिँ जाज्वल्यमान र गरिमामय व्यक्तित्वहरूले सञ्चालन गरेको संस्था, हामीले सञ्चालन गरेको, हामीले जन्माएको। अहिले 15 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन, त्यो चाहिँ आफू नगर्ने, कतिबेर चाहिँ एमपी हुन पाइन्छ र कतिबेर मन्त्री हुन पाइन्छ भनेर राल काटेर हिँड्ने, अनि कसैले आफ्नो भिन्न विचारसँग जोडिएका गतिविधि गर्यो भनेदेखि चाहिँ रडले घोत्दै हिँड्ने र यो गर्नु एकदम ठिक थियो भनेर गुणगान गाउँदै हिँड्ने हो भने त हामी यो कुरामा सहमत हुन सक्दैनौँ। हामी उनीहरूका शुभचिन्तक हौँ, उनीहरूलाई हामी भोट हाल्छौँ, हामी त्यो आन्दोलनसँग जोडिएका पनि छौँ, तर हामी यो कुरालाई ठिक भन्दैनौँ। यसमा उनीहरूले परिष्कार ल्याउनुपर्छ, नेतृत्वले यसमा हस्तक्षेप गर्नुपर्छ। मैले त यो रवि लामिछानेवाला प्रकरणमा माओवादीको एउटा माथिल्लो तहको नेतालाई भेटेर नै यो रवि लामिछाने प्रकरण तपाईँहरू रोक्नुहोस्, किनभने यसले प्रचण्ड परिवार मुछियो, रेणु दाहाल यसमा तानिन्, यसले कसैलाई पनि राम्रो गर्दैन भने उनीहरू त्यो कुरा मानेनन्। अब उनीहरू त अगाडि बढ्दै बढ्दै प्रचण्ड नै यस्तालाई चाहिँ ठेगान लगाइन्छ, यिनीहरू स्यालहरू हुन्, यिनीहरूलाई कसरी ठिक लाउनुपर्छ भन्ने शैली हामीसँग छ। भनेपछि यो त पूर्व माओवादीवाला स्मेल आयो नि त,
भूतहरूलाई कसरी पुर्नुपर्छ, पुरेर आएको भन्ने थाहा छ।
यस्तो पो कुरा आएको त। यसले उहाँहरूलाई पे गर्दैन, मेरा त आफ्नै साथीहरू हुन् होइन, मैले भन्न सक्ने कुरा यति, म अरू जस्तो यिनीहरू फलाना हुन्, आतङ्ककारी हुन्, फलाना हुन्, हिजो त त्यस्तै भन्थे त। यिनीहरू शेरबहादुरहरू नै प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ बोरामा लिएर जाऊ, झोलामा भन्नु पऱ्यो, प्रचण्डको टाउको लिएर आऊ, बोरामा राष्ट्र ब्याङ्कको नयाँ लोट लिएर जाऊ भन्दा खबरदार भन्थ्यौँ हामी।
पैसा लिएर
यिनीहरू आतङ्ककारी होइनन्, यिनीहरू राजनीतिक समूह हुन्, यिनीहरूलाई राजनीतिक रूपमा डिलिङ गर्नु पर्छ, हामी यो भन्थ्यौँ। साथीहरू अब अहिले उनीहरू पावरमा आए, हामीलाई चिन्नै छोडे। उनीहरू ए कुमार फुदुङहरू, सूर्यबहादुर सेन ओलीहरू, मिलिट्रीका पुलिसका चाहिँ कुनै के बहादुर सिंह टाइपका चाहिँ आइजीहरू उनीहरू लिएर हिँड्न थाले। हामीलाई उनीहरू दुश्मन देख्न थाले। हामी उनीहरूलाई के अनुनय विनय गर्छौँ भने हामी तिमीहरूका दुश्मन होइनौँ, हामी तिमीहरूका मित्र शक्ति हौँ, तर हामी तिमीहरूको भलो चाहन्छौँ, तर तिमीहरूले चाहिँ मान्छे मार्दै घोत्दै कुट्दै पिट्दै हिँडेको शैलीमा हाम्रो सहमति छैन। अब यो भने बापत हामीलाई नै ज्ञानेन्द्र शाही बनाउँछौ भने देखा जाएगा, होइन भने तिमीहरूले हामीलाई टाढाको सम्झिनु बेकार छ, तिमीहरूको कार्यशैली ठिक छैन। ज्ञानेन्द्र शाहीले नै भनेको भए पनि तिमीले यो कुरा सुन्नुपर्छ, ज्ञानेन्द्र शाही दरबारकै भए पनि सुन्नुपर्छ, व्यवस्थाकै विरोध भए पनि सुन्नुपर्छ, सामना पो गर्नुपर्छ त। त्यही हो लोकतन्त्र भनेको। व्यवस्था विरोधीहरूलाई कुटेर पिटेर काटेर होइन कि राजनीतिक रूपमा प्रतिकार गरेर, भौतिक रूपमा होइन, वैचारिक र राजनीतिक रूपमा प्रतिकार गरेर यो व्यवस्थालाई दरिलो बनाउनुपर्छ, नेपाली जनतालाई सुख शान्ति र समृद्धि दिनुपर्छ। तिमीहरूको शैलीबाट चाहिँ नेपाली जनता आतङ्कित भइराखेका छन् र तिमीहरूको यो शैली आतताई भयो। सम्पूर्णको मनमा ज्ञानेन्द्र शाहीप्रति भन्नु पऱ्यो सिम्पेथी गरिराखेको छ।
सद्भाव हो।
यस्तो पनि गर्ने हो। ज्ञानेन्द्र शाहीको शैली, ज्ञानेन्द्र शाहीको तरिका, ज्ञानेन्द्र शाहीको मुद्दामा मै आफै पनि सहमत छैन। ती कुनै पनि मुद्दा टिक्दैनन् भन्छु म आफै पनि। तर मैले कति ज्ञानेन्द्र शाहीमाथि यो गर्नु हुँदैन भने त कतिचोटि ज्ञानेन्द्र शाहीको नाम मैले लिएँ त किन लिएको त मैले यो नाम? म त यिनीहरू ज्ञानेन्द्र शाही त म त नामै लिनु पर्दैन मैले त। तर ज्ञानेन्द्र शाही मेरो भिन्न मलाई मन नपरेको विचार लिएर हिँडेकै हो भने पनि I must respect his campaign and ideology. उसको कुरा हो त्यो, मन पर्दैन, तर मैले त्यसलाई रेस्पेक्ट, त्यही नै लोकतन्त्रको सुन्नु होइन भने त कार्ल मार्क्सको समाधि हिलगेटमा लन्डनमा बनिरहेछ। अस्ति म लन्डन गएका बेला त्यो भेटेर आएँ मैले, त्यहाँ पुगेर आएँ म। कार्ल मार्क्सको विचारधारा जसरी बुद्धको विचारधाराले इन्डियामा चाहिँ कङ्क्रिटाइज हुने मौका पायो, यो भने भनेर अहिले नरेन्द्र मोदी विवादित बनिरहेछन् युएनमा, त्यसरी नै कार्ल मार्क्सको विचारले लन्डनमा चाहिँ मूर्त रूप लिने मौका पाएको थियो। किन कार्ल मार्क्सको कुरा गर्नु पर्यो? प्रचण्डले नै 10 वर्षे जनयुद्ध भारतमा बसेर हाँकेको होइन, यो 12 बुँदे नै भारतमा भएको होइन, नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीको जन्म नै भारतमा भएको होइन। त्यसो हो भने त यिनीहरूलाई ती लखेटे भइहाल्थ्यो नि त। किन उनीहरूलाई लखेटिएन भने लोकतन्त्र भनेको यस कारणले सुन्दर र एक्सेप्टेबल व्यवस्था छ, भिन्न मतले पनि भन्नु पर्यो त्यहाँ सुरक्षित आफ्ना गतिविधि गर्ने मौका पाउँछ। यसरी डेभलप भएको नेतृत्व र अखिल जस्तो, तरुण दल जस्तो, यो वाइसिएल जस्तो, युवा सङ्घ जस्तो संस्थाले रड हातमा लिएर हिँड्ने हो, यो त ठ्याक्कै मण्डलीसँग मिल्छ त। त्योभन्दा पनि खतरा किन देखिन्छ भने बिरलै मान्छेहरू मलाई लाग्छ मण्डलीले मारेको होला। बरु विजय गच्छेदारहरूले फणिन्द्र तिमसेनालाई चाहिँ यहाँ मोरङमा मारेका थिए भनेदेखि अर्को एउटा के नाम हो मैले बिर्सेँ, चितवनमा पनि मारिएको थियो, अखिलकै नेता थियो त्यो, यस्तै के नाम थियो, यो नेवी सङ्घले नै मलाई लाग्छ हानेको थियो त्यहाँ।
शिव पौडेल, शिव पौडेल।
बरु यिनीहरूले हानेका छन्, यिनीहरूले हानेका छन्। बरु यो अखिल यसले यस्तो कामै गरेका छैन, मैले त गरेको छैन, यसरी मान्छे मारेको मलाई थाहा छैन। कुटपिट त गरेँ, अब चाहिँ विजय गच्छेदारकै एउटा आगो फुटाइदिए, किन फणिन्द्र तिमसेनालाई मारे त्यहाँ। तर मण्डलले भन्नेले यसरी मान्छे मारेको मलाई थाहा छैन। त्योभन्दा पनि निकृष्ट भएर चाहिँ भाला हातमा लिएर अखिलका वाइसिएलका चाहिँ युवाहरू हिँड्दै गर्छन् भने त्यो हामीलाई उपयुक्त लाग्दैन। त्यसलाई चाहिँ हामी आलोचना गर्छौँ। भाइ हो, हामीलाई फेरि प्रतिगामी भनेर फेरि हामीलाई नै रड तेर्स्याउने काम चाहिँ नगर, गर्यो भने यसबाट तिमीहरूलाई राम्रो चाहिँ प्रतिफल प्राप्त हुँदैन। मैले भन्न सक्ने कुरा चाहिँ यति मात्रै हो।
जस्तो लास्ट सर, जस्तो तपाईँ अब पञ्चायतदेखि यो भनिएको लोकतान्त्रिक गणतन्त्रसम्मको राजनीति एउटा प्राध्यापनमा रहँदै गर्दा राजनीतिक रूपमा सबै भोगेर आउनुभयो। हिजोको पञ्चायती शैलीको मण्डले प्रवृत्ति र आजको लोकतान्त्रिक गणतन्त्रको यो अरिङ्गाल शैली छ नि, त्यसमा चाहिँ त्यसको अलिकति भिन्नता छुट्याउँदाखेरि तपाईँलाई के लाग्छ? त्यो सेम सेम छ कि डिफ्रेन्स छ?
होइन यो करोडौँ गुणा घातक र चाहिँ खतरनाक छ कि यो, किनभने यसले चाहिँ ज्यानै लिने जस्तो भनौँ न, मन्जुल त हामी मन्जुल दाईको गीतहरू लिएर हिँड्ने क्याम्पेन गर्ने मान्छे हौँ। मन्जुल, रायन, अरिम उनीहरू अहिले ठुल्ठुलो पदमा पुगिराखेका छन् होइन। खै त उनीहरू अहिले पनि जिउँदैछन् त, उनीहरूको पनि त नाक आँखा फुटाइदिनु पर्ने, मण्डलीले उनीहरूले पनि उनीहरूको पनि त तोडिदिनु पर्ने फोडिदिनु पर्ने गरेको छैन। खोइ म आफै हरेक क्याम्पेनमा छु बाबा, जनमत सङ्ग्रहमा ताप्लेजुङमा म आफै क्याम्पेन लिएर जनमत सङ्ग्रहको प्रचार म आफै हिँडिराखेको थिएँ। म काङ्ग्रेस कम्युनिस्ट भन्ने कुरा पनि थिएन त्यहाँ। काङ्ग्रेसको सूर्यमान गुरुङ भन्ने हाम्रो जिल्लाका काङ्ग्रेसको तर्फबाट जिल्ला पञ्चायतका सभापति थिए, उनको प्रचारमा म आफै नै हिँडिरहेको थिएँ। यी जिउँदैछु त खोइ कुनै मण्डलले मलाई आजसम्म एकचोटि पनि छोएको, एकचोटि त्यो कठालो समात्ने बाहेक कुनै मण्डलले मलाई अहिलेसम्म त्यस्तो गरेको छैन। हामीले यत्रो अखिलको नेवी सङ्घको अरू गतिविधि सबै त त्यति बेलाका सम्पूर्ण नेताहरू त बरु अखिल नेवी सङ्घ लडालड गरेर एकअर्कालाई निषेध गर्ने, तोड्ने फोड्ने मार्ने बरु वारदात भयो। मण्डलीसँग त त्यस्तो त खोइ मलाई भएको थाहा छैन। कुनै मण्डलले त्यसरी मान्छे मारेको पनि म सम्झिन्न। उनीहरू अलिकति हाई हुई यताउता गर्थे, त्यो कुरा पक्का हो, तर त्यति गर्थे सुटुक्क अञ्चलाधीश कार्यालयमा बसेर आफ्नो पनि ज्यान बचाउँथे, भोलिदेखि कुरा सिद्धिन्थ्यो। बरु हामी नै लडालड गर्थ्यौँ। बलबहादुर केसीलाई नै कुटिन्थ्यो किर्तिपुरमा हामी पढ्दाखेरि। अब नेवीसँग अखिलले मारामार गर्थे। शङ्करदेव एकचोटि मैले चाहिँ यहाँ त्रिचन्द्र क्याम्पसको निर्वाचन भइरहेको थियो, मैले नै भीमरावल र मैले त्यो कन्ट्रोल गर्नु परिरहेको थियो। दुवैले हातमा चाहिँ ढुङ्गा मुढा चाहिँ लिइराखेका थिए, तर कसैले पनि त्यहाँ हात छोड्ने यस्तो कुरा भएन। त त्यो तरिकाले हामीले सङ्गठनलाई यहाँसम्म लिएर आएका थियौँ। अब अहिले त यसलाई त हामीले त लोकतन्त्र आइसक्यो, शहीदहरूले यत्रो चाहिँ बलिदान गरे, यसलाई त उच्च बनाएर प्रतिफल पो दिने बेला हो त। भिन्न मत भएको छैन, आओ साथी ज्ञानेन्द्र शाहीको कुरा हो भने के कुरा हो तिमीहरूको लिएर आओ भन्न सक्नुपर्छ। ज्ञानेन्द्र शाहीहरूले पनि के कुरा तिमीहरूले भन्न चाहेको, जस्तो मैले यही टुँडीखोला यही यो उसको कार्यक्रममा सुने सुरेन्द्र भण्डारीको, त्यहाँ म पनि गएको थिएँ पहिलो एक दिन बानेश्वरमा। हामी चाहिँ खड्गौली सरकारको चाहिँ अन्त्य चाहन्छौँ, खड्गौली सरकार चाहिँ हट्नुपर्छ, राजीनामा दिनुपर्छ भन्दै थिए। त्यो तुक्को कुरा होइन नि त्यो। यसरी कराउँदैमा खड्गौलीको सरकार अहिले हटेर जान्छ र दुई तिहाई निर्वाचन लिएर आएको छ। हामीले त चाहिँ चुनावको प्रक्रियामा जानुपर्छ, जनताको मन जित्नुपर्छ र पो खड्गौलीको सरकारलाई प्रतिस्थापित गर्नुपर्छ। हाम्रो आइडियोलोजी त यो हो। हामी गुण दोषको आधारमा भनेकै यहीँनिर हो। त यसको मतलब सुरेन्द्र भण्डारीहरूले आफ्नो गतिविधि गर्नै पाइँदैन, त्यो गतिविधि गरेर आयो भने प्रतिगमन नै हुन्छ, उनीहरूलाई कुटेरै सिध्याउनुपर्छ भन्ने कुरा त कहिले पनि सही हुन सक्दैन नि त। यो कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। त्यसमा चाहिँ यी सङ्घ संस्थाहरू चाहिँ मैले देख्दा चुकिराखेका छन्। अघि पनि मैले भने यी युवाहरूले त विद्यार्थी युनियनको निर्वाचन गर्नुपर्छ, यिनीहरू चाहिँ कहिलेसम्म नेताको झोला बोकेर हिँड्छन् यिनीहरू। विद्यार्थी युनियनको निर्वाचन गर्ने त्यो लेबोरेटरी हो, लिडरसिप प्रोडक्ट गर्ने लिडरसिप अखिल नेवी सङ्घ भनेको। हेर्नुहोस् त कस्तो व्यथिति छ अहिले। सबैभन्दा धेरै भ्रष्टाचार चाहिँ विद्यार्थी युनियनमा हुन्छ, सबैभन्दा करप्ट विद्यार्थी युथहरू छन्, त्यसैको परिणाम यो हो। कतिलाई चाहिँ भाडामा ल्याएर मान्छे हान्न लगाएको छ भन्ने पनि बजारमा हल्ला छ। त्यसरी दुरुपयोग हुने हो युवाले। यो सबै गलत प्रक्रिया हो, उनीहरू जिम्मेवार हुनुपर्छ। यस्तो काम गर्नु पनि हुँदैन, गराउनु पनि हुँदैन। र यसले बरु लोकतन्त्रलाई मैले देख्दा खतरा उत्पन्न गर्न सक्छ। र कतिले व्यक्तिबाट भन्दा यिनीहरूको जुन शासकीय शैली छ, यो शैली चाहिँ लोकतन्त्रको लागि खतरा हो। किनभने यो चुनौती चाहिँ भन्नु पर्यो व्यवस्थाको कारणले होइन, अवस्थाको कारणले उत्पन्न भएको भन्ने कुरा छ। मलाई त्यो धेरै नै तर्कपूर्ण लाग्छ। व्यवस्थाको कुरा छैन यहाँ, अवस्था पानी छैन, मेलम्ची गयो, व्हाइट बडी गयो, टुँडिखेल गयो, बालुवाटार गयो, बोल्न नपाउने यही हो लोकतन्त्र भन्या। योमा जोडिएका अपराधीहरूलाई कारवाही गर्नुपर्नेमा यिनीहरू ज्ञानेन्द्र शाही जस्तो फुच्चेको पछाडि लागिरहेछन्। ज्ञानेन्द्र शाही मेची महाकाली घुम्दैमा यो व्यवस्था थर्किने हो भने के यस्तो व्यवस्था हो यो? एउटा ज्ञानेन्द्र शाही घुम्दैमा यो जाने भने के दुई तिहाईको सरकार हो त यो? उनीहरू सरकार निडर भएर बस्नुपर्छ। तर आफू आफ्नो ठाउँमा क्लियर भयो भने ज्ञानेन्द्र शाही त के, ज्ञानेन्द्र शाह नै आए पनि केही हुँदैन यहाँ। सब मानसिक प्रोपागेन्डा जस्तो लाग्छ मलाई। यस्तो हद्दे कुरामा हामीले हिँड्नु हुँदैन मैले देख्दा।
हस्, तपाईँको अमूल्य समय हाम्रो लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।